नमस्कार, म विष्णुप्रसाद पाण्डे। भर्खरै मैले मेची महाकाली पैदल यात्रा 89 दिनमा ताप्लेजुङदेखि दार्चुलासम्मको यात्रा सकाएर आएको छु।
3 महिनासम्म देशको पूर्वदेखि पश्चिमसम्म घुम्नुभयो, पैदल यात्रा गर्नुभयो।
हजुर।
के को लागि थियो त्यो तपाईँको पैदल यात्रा?
म र नेपाली भएको नाताले नेपाललाई माया गर्ने मान्छे भएकोले नेपाल कत्रो कस्तो छ त, म तराईमा बस्ने मान्छे, मलाई पहाड हिमाल सबै हेर्ने चाहना त्यो मनमा थियो। बेग्लो रूपमा चाहिँ त्यो चाहना बढ्दै बढ्दै गएपछि मेरो चाहिँ मैले यात्रा सुरु गरेँ। यो देश हेर्ने चाहना मेरो। काठमाडौँबाट म ताप्लेजुङसम्म पुगेँ। ताप्लेजुङको फुङलिङबाट म यात्रा सुरु गरेँ र म चैतको 25 गते सुरु गरेर असारको 21 गते दार्चुलाको सदरमुकाम खलङ्गामा मैले यात्रा सकेँ। हिँड्दाखेरि चाहिँ मसँग 5-6 हजार थियो। त्यसपछि मसँग झन्डा थियो, नेपाली झन्डा। मैले झन्डा चाहिँ लिएर हिँडेको थिएँ। बाटोमा त्यो झन्डाले नै मलाई चाहिँ यात्रा सफल पार्न चाहिँ धेरै सहयोग गर्यो। मान्छेहरूले पनि नेपालको झन्डा बोकेर आएको देख्दा उनीहरूले चाहिँ माया गर्ने, त्यसपछि खाना दिने, बोलाउने घरमा चाहिँ होइन, मैले मात्रै माया गर्दो रहन्थेँ नेपाललाई, होइन, सबैले माया गर्दो रहेछ। मैले चाहिँ त्यो झन्डादेखि चाहिँ उनीहरूले चाहिँ उनीहरूसँग जे छ पैसा भयो भने पैसा दिने, खाना केही उनीहरूसँग फलफुल छ भने फलफुल दिने, खाना खाने टाइममा चाहिँ गएको चाहिँ बोलाएर खाना दिने, होइन, त्यस्तो त्यो कारणले गर्दा मैले धेरै धेरै पैसा त्यो खर्च भएन मेरो पैसा।
भनेपछि यति लामो यात्रा गर्नको लागि पैसा चाहिँदो रहेछ कि साधन चाहिँदो, साधन स्रोत चाहिने रहेछ कि खास के चाहिने रहेछ?
मन चाहिन्छ, मनमा साहस चाहिन्छ। सो म पैसा मात्रै लिएर हुँदैन कि साहस चाहिँ भयो भने गर्न सकिँदो रहेछ भन्ने मलाई अनुभूति भयो।
तराईदेखि पहाड हुँदै हिमालसम्मको पनि यात्रा गर्नुभयो। नेपाल कस्तो रहेछ वास्तवमा?
नेपाल स्वर्ग हो, नेपाल स्वर्ग छ। नेपालमा विकास भएको छैन, विकासले चाहिँ अलिकति छ, तर चाहिँ नेपाल स्वर्ग छ।
जब साँझ पर्छ सजिलै बास, सजिलै सुरक्षित गन्तव्य त भेटाइएन होला। कहिलेकाहीँ तपाईँ जङ्गलमा, सडकमा या असुरक्षित जग्गाहरूमा पनि रात बिताउनु पर्यो होला। त्यस्ता केही अनुभूति छन्?
म यो यात्रा 89 दिनको यात्रामा म 3 दिन चाहिँ जङ्गलमा बसेँ। जङ्गलमा त्यो एकदमै साँझ परिसकेपछि हिँड्न सक्ने अवस्था नभएपछि एकदम खुट्टाहरू दुख्थे, हिँड्नै सक्थिनँ। त्यसपछि म 3 दिन चाहिँ नजिक गाउँ नपाएर म चाहिँ जङ्गलमै म यहाँ बसेँ। अनि अरू दिनहरूमा त म 2 दिन चाहिँ आर्मी क्याम्पमा बसेँ, अनि 5-6 दिन जति पुलिस चौकीहरूमा बसेँ। त्यो अरू दिनहरू गाउँमा, गाउँ घरको म म्याग्दीसम्म चाहिँ घरको आँगनमा टेन्ट, आफ्नै टेन्टमा चाहिँ बसेँ। म यात्रा सुरु गर्नुभन्दा अगाडि नै मैले कि म फर्केर आउने हो कि चाहिँ म मर्छु, दुईवटामा एउटा हुन्छ, कि मर्छु कि फर्केर म चाहिँ यात्रा सफल गरेर म आउँछु भनेर गएको हो। मलाई कुनै डर त्रास नै भएन, मनमै यो डर भन्ने नै भएन।
तपाईँको ब्याकप्याक हुन्छ नि, आफ्नो लगेज, त्यति लामो समय यात्रा गर्नका लागि चाहिँ तपाईँसँग बन्दोबस्तीका सामान चाहिँ के थियो?
हजुर, र मसँग टेन्ट थियो, टेन्ट, त्यसपछि म्याट, त्यसपछि स्लिपिङ ब्याग, अनि खाना पकाउने कुराहरू थिए, भाँडाकुँडा, त्यसपछि कपडा, मेडिसिनहरू सबै मैले चाहिने कुराहरू सबै लिएर गएको थिएँ। मेरो ब्यागको 25 किलो जति मेरो उ थियो।
अनि तपाईँले यत्रो लामो अवधिको यात्रा गर्नुभयो, त्यो पनि पैदल यात्रा, जोखिमपूर्ण यात्रा। तपाईँलाई परिवारबाट यो यात्राका लागि अनुमति थियो? परिवारलाई कसरी मनाउनु भएको थियो?
यसमा चाहिँ म आमा बुवाप्रति म क्षमा प्रार्थी छु, म क्षमा माग्छु। म उहाँलाई सत्य कुरा भनिनँ। यदि सत्य कुरा मैले भनेको भए आमा बुवाले मलाई पूर्वदेखि पश्चिमसम्मको पैदल यात्रा गर्न मलाई दिनुहुन्थेन, किनभने मेरो शारीरिक अवस्था पनि राम्रो थिएन। मैले टाउको दबाई खाने अनि खुट्टा पनि कमजोर भएको कारणले मलाई बुवा आमाले चाहिँ मलाई कतै कुनै हालतमा मलाई चाहिँ यात्रा गर्न दिनुहुन्थेन। त्यसपछि मैले के भने भने त्यही पनि एक्लै एक्लै यात्रा गर्न त कुनै हालतमा दिनुहुन्थेन। त्यस कारणले गर्दा म काठमाडौँ जान्छु, मेडिटेसन गर्छु, गर्न जान्छु भनेर चाहिँ ढाँटेँ। त्यो चाहिँ त्यसको लागि म धेरै क्षमा माग्छु, हृदयदेखि नै क्षमा माग्छु।
अहिले चाहिँ बुवा आमालाई थाहा भयो कि तपाईँ 3 महिनासम्म यात्रा गरेर फर्किनु भएको कुरा?
यात्रा सकेपछि म दार्चुलाको खलङ्गाबाट मैले फोन गरेँ, आमा म चैत 25 गतेदेखि यात्रा सुरु गरेर आज 21 असारको 21 गतेसम्म म पैदल यात्रा गरेँ। म यहाँ मेरो यात्रा पुरा भयो, सकियो, म सफल रूपमा यात्रा गर्न सकेँ भनेर फोन गरेँ। आमा पहिला त गाली गर्नुभयो, त्यसपछि यो मेरो यात्रा सफल भएको कारणले गर्दा खुसी हुनुभयो।
अब तपाईँले अन्तिममा तपाईँ जस्तै पदयात्रीहरूलाई होइन, ट्रेकिङमा निस्किनेहरूलाई के सुझाव दिनुहुन्छ?
सबभन्दा पहिला त अब एउटा हिम्मत चाहिँ बलियो बनाउनुपर्छ। अब दबाईहरू चाहिँ लैजान भुल्नु हुँदैन। अनि नेपाल यात्रा गर्दाखेरि झन्डा लैजान चाहिँ नभुल्नु होला। या त्यो झन्डाले धेरै सहयोग गर्छ। नेपाल यात्रा गर्न चाहनुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म तपाईँहरू जसले पनि गर्न चाहनुहुन्छ भने झन्डा लैजान चाहिँ भुल्नु भएन। सबभन्दा चाहिँ मेन कुरा चाहिँ मैले त्यो पाएँ। मैले यो यात्रामा पहिलोचोटि 5चोटि मैले झन्डा हराएँ। पाँचौँचोटिमा पहिलो झन्डा यहाँ काठमाडौँ किनेर ल्याएको झन्डा हराएको थिएँ। त्यसपछि मैले 4 दिन म जुम्लाबाट मैले बाजुरासम्म चाहिँ 4 दिन म चाहिँ झन्डा विहीन हिँडेको थिएँ। त्यो बेलामा मैले मान्छेबाट कहीँ सहयोग भएन, त्यति राम्रो सहयोग भएन। त्यसरी म मालतडीमा, बाजुराको मालतडीमा गएर फेरि झन्डा फेरि सिलाउनु पठाएँ। त्यसपछि फेरि निरन्तर फेरि यात्रा भयो। एकदम झन्डा नै, किन्न पाइनँ, मैले बनाउनु पठाएँ, टेलरमा गएर बनाउनु पठाएँ फेरि।
त्यहाँ झन्डा किन्न पाइने रहेछ? अनि नेपालको झन्डा बनाउन टेलर स्थानीय शिल्पीहरूले जाने?
त्यति राम्रो त बनाएनन्, तर चाहिँ आकार नेपालको झन्डाको आकार चाहिँ थियो, बनाइदियो। त्यसले पनि धेरै काम गर्यो।